कथित शपथ ग्रहण इत्यादि छ, सेनापतिबाट खाने भयो कि शपथ राष्ट्रपतिबाट खाने भयो? यिनीहरूले त राष्ट्रपति गणतन्त्रलाई भन्दा पनि सेनालाई मान्छन् क्यारे।
यी राष्ट्रपतिसँग खाने भए शपथ ग्रहण यिनीहरूले चाहिँ। अब रवि लामिछानेले चाहिँ अब आज शपथ खायो। एउटा कुरा तपाईँलाई म भन्छु, कुनै पनि व्यक्तिलाई हामीले तैँले यो कुरा खान हुँदैन है भन्ने हुन्छ। किन भन्दा कोही विष मिसाएको हुन्छ, कोही खानामा के मिसाएर खाने आइटम थाहा हुँदैन। तर रवि लामिछानेलाई खाना हुँदैन शपथ भन्दाखेरि ऊ हात लम्काएर चोरेर लुटेर ठगेर खायो, पेट त टन्न भयो, एकछिनपछि छेरपट्टि लाग्छ र बमिट आउँछ, त्यसपछि फेरि भुँडी चाहिँ तपाईँको त्यसको गिलो नै हुने हो। त्यसैले उसले चाहिँ तपाईँको संसदको शपथ खाए पनि स्वत निलम्बन जान्छ। यो कुरा सहकारी ठगलाई के थाहा? अब सहकारी नठगे भए करोड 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 पैसा किन बुझाएको? त्यही भएर यिनीहरू चाहिँ अब सिद्धे। अब आइतबार छ मुद्दा, फेरि अन्तिम आइतबार आदेश आउँदैछ। आज सर्वोच्चमा लास्ट पटक थियो, अब आइतबार आउँछ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा के हो भने
प्रायः शपथ तपाईँले भने जस्तै हुन्छ, शपथै खान नदिँदा चाहिँ अन्याय गरेको जस्तो देखिएला भनेर शपथ खान दिने, अनि किन शपथ खायो भनेर फेरि हुत्याउने नीति होला के?
हो।
त्यो रुटिन त्यही अनुसार बनाएको होला आइतबार।
अब हुत्याउने त मै हो, युवराज सफल हुन्जेलसम्म अरूले हुत्याउने कुरो भएन। यस्ता दलाल तस्करहरूलाई मैले हुत्याएर म भित्तामै पुर्याइदिन्छु, फोत्त हानी पनि गइहाल्यो।
तपाईँको पनि चर्चित मुद्दा छ, अरू साथीहरू पनि तपाईँको टिममा होलान्, अरू वकिलहरू, वरिष्ठ वकिलहरू पनि, हाम्रो दिनेश त्रिपाठीहरू समेत।
साथीहरूले आज नि बहस गरिराखेका छन्। महाधिवक्ताले चाहिँ आज के भन्नुभयो भने रवि लामिछानेको विषयमा एकजना पीडितले चाहिँ एउटा निवेदन हालेका छन्, त्यो निवेदनभन्दा ठुलो अर्को प्रमाण के हुन्छ भन्छन्। अब बलात्कारको आरोप लागेको मान्छे जेलमा छ, जेलभित्रबाट म बलात्कारी होइन हजुर माफ पाउँ भन्दैमा त्यो बलात्कारी नहुने हो त? अन्तिम निर्णय आउनु पर्यो नि। अनि यो ठगहरूलाई उन्मुक्ति दिने महाधिवक्ताले तपाईँको चाहिँ पीडितको कुरा सुन्नुपर्ने हो नि, आरोपितको कुरा सुनेर हिँडेको छ। अब 7 अर्बको चाहिँ यो ओल्डलिङको कर छलीको चाहिँ तपाईँको मुद्दा पनि मिलाएको छ, चाहिँ फिर्ता लिएको छ। यस्ता नालायकहरू कसरी महाधिवक्ता भयो भनेर अहिले यमराजले पनि सोचेर होलान्, यस्ता कुलङ्गार्नीहरू कसरी बन्छन् त्यहाँ? त्यही कारण मुद्दा हाल्यो भनेर मलाई एक रात हिरासतमा लगेर राख्यो। हेर्नुहोस् दिमाग खराबहरूले चाहिँ।
त्यो महाधिवक्ताजी त सविता भण्डारी, उहाँको पिताजी पनि पञ्चायतकालमा दरबारको खुब चाकरी गरेर वरिष्ठ अधिवक्ता नै हुनुहुन्थ्यो। यो दरिद्र मिश्रको बाउ पनि महान राजावादी, ब्लडमै विकार भएको राजावादी मण्डलले भयो रविन्द्र मिश्र। त्यस्तै यो अहिलेको महाधिवक्ता पनि बाउदेखि नै राजावादी हुन् के, बाउपछि खुल्यो
दरिद्र मिश्र ठिक ठिक। अहिले रमन श्रेष्ठ र तपाईँको चाहिँ सविता भण्डारी मिलेर यिनीहरूले काम धेरै गरिरहेका छन् भन्ने कुरो आइआइबीले प्राप्त गरेको छ। अब बलात्कारीलाई पनि, नाबालिका बलात्कारीलाई पनि उन्मुक्ति दियो, किशोरीको डिम्ब तस्करी गर्नेलाई पनि उन्मुक्ति दियो, रवि ठगी खानेलाई पनि उन्मुक्ति दियो। अनि अहिले आएर चाहिँ ओल्डलिङको 7 अर्बलाई पनि उसले मुद्दा नचलाउने निर्णय गरिदियो। अनि यस्ता पात पतिङ्गरेहरूले मलाई ब्याड कमेन्ट गरेर के इस नापेश्वर तिमीहरूले केही लसरबाट लाउन सक्दैनौ, तेरा बाउको दुईटा सरकारलाई लात हानेर भकुण्डोले हानेर मैले बोर्डर कटाइदिन्छु म तिमीहरूलाई, मैले चाहे भने बोर्डर कटाइदिन्छु दुई तिहाईमा लात हानेर। डराउने मान्छे होइन, ठगठागहरूसँग हामी डराएर हिँड्ने, भिडेर देखाइदिन्छु म, हेर्दै जा, यस्तो गेम हानिदिन्छु नि, गेम ओभर बनाइदिन्छु म। अनि तेरा बाउहरूले मेरो पूजा गर्न आउँछन् त्यसपछि फुलपाती लिएर आऊ तसम तसम भनेर। ब्याड कमेन्ट नगर, मैले भनिदिएको छु स्पष्ट। हैसियत बना।
होइन। भाषा चाहिँ जिम्मेवार भाषा, तपाईँ पनि अब धेरैले हेरिसकेको मान्छे हो, जिम्मेवार भाषा प्रयोग गर्नुपर्छ। तर वाक स्वतन्त्रता छ संविधानमा, त्यसले अदालतबाट तपाईँलाई पक्रे नि भने पनि छुटाइहाल्छन्, ए मुद्दा पर्न साथ छुट्छ, जस्तै दुर्गा प्रसाई पनि छुट्छ नि।
यिनलाई अलिकति दिनै पर्थ्यो, यिनलाई दिनै पर्थ्यो। मेरो राम्रा मान्छेहरूलाई रेस्पेक्ट गर्छु, नमस्कार गर्छु, तर झोले झ्याम्टे पात पतिङ्गरेहरू तिमीहरूसँग मलाई बाल मतलब, म त्यस्तो डराएर हिँड्ने मान्छे होइन भाइ, भन्दैछु फेरि। अनि के छ मुकुन्दजी,
यो अहिलेको टिम त जुन छ नि, यो घन्टा गिरोह भन्ने त तपाईँ हामीभन्दा जुनियर टिमहरू हुन् नि, तपाईँ पनि केही न केही राजनीति गरेको मान्छे हो, यी त राजनीतिको र पनि थाहा छैन।
के छ हजुरको अरू नयाँ? यी घन्टेहरू भनेको चाहिँ टुप्पाबाट पलाएका मान्छे हुन् यिनीहरू सबै, टुप्पाबाट पलाएका।
ल है, 10वटा विन स्टिक लगे है लो,
ए तपाईँको 10वटा थियो? ए
10वटा थियो, यो ककलले झुन्डाइदिएको, अब फेरि सुरु गर्नुपर्ने भयो।
ठिकै छ, अब मेरो पनि कुनै दिन तपाईँ लग्नु न, धेरै दिन भएको थियो, जस आउनुभयो। ल गाइजहरू, हाम्रो मुकुन्दजी हुनुहुन्छ। मैले आज तपाईँलाई एउटा रमाइलो कुरा भन्छु गाइजहरू।
होइन।
म चाहिँ 61 सालमा एसएलसी दिएर आएको थिएँ। त्यस पछाडि काठमाडौँ छिरेपछि मलाई मान्छेहरूले के भन्यो भन्दाखेरि चाहिँ मूकूदे भन्ने मान्छे रुखा चढेर भाषण गर्छ भने। त्यसपछि को रहेछ भनेर म रत्नपार्क गएँ। गएर म चाहिँ त्यो चौडीमा बसेको थिएँ, मूकूदजी हुनुहुँदो रहेछ, रुखा चढेर उहाँ पुरा चाहिँ भाषण दिइरहनु भएको थियो। घन्टेहरूको चाहिँ अहिले जात्रा हेर्न गएका जतिकै मान्छे चाहिँ त्यो त्यहाँ मान्छेहरू भरिएर चौरमा बसेका हुन्थे। त्यस पछाडि मूकूदेलाई खसाल्छु म भनेर जसले खसाल्न खोज्थ्यो उल्टो ठहरै पारेर उहाँले चाहिँ बोली बन्द गरिदिनुहुन्थ्यो। 20-50 रुपियाँ पनि यसो मान्छेले इच्छाले लु भनेर दिन्थे, कसैले पानी ल्याएर दिने, कहिले बदाम ल्याएर दिने, मरिकाटे उहाँ रुखबाट तल झर्ने होइन, होइन। जे होस् त्यहाँको पहिचानकै रूपमा चाहिँ उहाँले काम गर्नुभएको थियो। व्यक्तिगत हिसाबले पनि हाम्रो एक दुईचोटि भेटघाट भएको छ। मेरो चाहिँ एउटा राम्रो हो। उहाँका विषयमा केही कुरामा मेरा फरक मत छन्, म उहाँलाई भेटे बेलामै भन्छु, किनभने आम रूपमा यो कुरा भन्न नि हुँदैन। उहाँलाई केही सुझावहरू छन्, उहाँका सुझाव पनि मलाई छन्, हामी भेटे बेला गर्छौँ। तर मूकूदे भन्ने मान्छे चाहिँ कतिले मलाई पनि पागल भन्छन्, अर्ध पनि भन्छन्, फेरि मूकूदेलाई पनि भन्छन्। तर मूकूदे भन्ने मान्छे चाहिँ एउटा दार्शनिक हो भन्ने मलाई लाग्छ, होइन। इन्जिनियरको ठाउँमा इन्जिनियर छ, अब के गरेर कसो गरेर, तर चाहिँ दर्शन विचार भएको मान्छे हो। अनि घन्टे ग्याङलाई हेर्न जाने जति मान्छे मूकूदेको अहिले भाषण खुल्ला मञ्च भन्यो भने आधी घन्टा खुल्ला मञ्च भरिन्छ। त्यसैले भिड आयो भनेर धेरै फाइ फाइ फुइफुइ नगर्नु। अब यस्तै हो, अरू त मैले के भन्नु र। मैले भिआइपी प्रोग्रामहरूमा पनि मूकूदलाई देखाएको छु, होइन, विभिन्न गोष्ठी।
पहिला महेन्द्रले काङ्ग्रेसलाई त्यसै गरी सर्वस्व हरण गरेका थिए, अहिले त्यही शक्ति केन्द्रले एमालेमाथि आगजनी गर्यो र वैधानिक तरिकाले गणतन्त्रको सरकारमाथि कु भएको छ। हिजो बीपीलाई थुनेको थियो, आज केपीलाई थुनेको चाहिँ छैन, थुन्न सक्दैनन्। आजको जमानामा प्रधानमन्त्रीहरू थुन्न सकिँदैन, चाहँदैनन् पनि होला। उनीहरूले सरकार खोज्नु थियो, सरकार खोसे। अब ओलीको चाकरीमा घन्टीको टिम गुन्डु धाइरहेको, चाकरी गरिरहेको प्रष्ट देखिन्छ। त्यो आयोगको रिपोर्ट सार्वजनिक गर्ने भन्छन्, शपथ खाएको प्रधानमन्त्रीले त्यस्तो सार्वजनिक गर्दैन। सुशीला कार्की पनि शपथ खाएको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त्यो रिपोर्ट सार्वजनिक गर्नु भएन र भोलि शपथ खाएपछि नयाँ प्रधानमन्त्रीले पनि राज्यको गोपनीयता खोल्न मिल्दैन। त्यो आयोगको रिपोर्ट भनेको त्यो आधिकारिक हिसाबले सरकारले सार्वजनिक र कार्यान्वयन गर्दैन। बाहिर पत्रकारबाट हल्ला हुनु भनेको त्यो चाहिँ उपन्यास मात्रै हो, त्यो साहित्य मात्रै हो, त्यो कारवाही हुँदैन त्यसमा। यहाँ 46 सालको चाहिँ नि मल्लिक आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन। 62-63 सालको रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन र गणतन्त्रमा आगो लाउने 82-83 को यो चाहिँ नि यो राजावादी शाही आयोगको रिपोर्ट पनि कार्यान्वयन हुँदैन। अब उनीहरू बाहिर प्रचार त गर्छन्, राजावादी पत्रकारहरूले त्यसलाई प्रचार त गर्छन्, तर त्यसको मूल्य भनेको उपन्यासको जस्तो हुन्छ। त्यस्तो ठुलो रिपोर्ट अरे, त्यसमा त हामानाथ नेउपाने, भाग्य नेउपानेको पो नाम छ। त्यस्ता युट्युबको नाम लेखेर बस्ने कस्तो फुर्सदको लेखनदास रहेछ। हुन त अब फेसबुकहरूलाई युट्युबको नाम आयो भनेपछि हर्षको कुरा होला। त्यस्ता बकवासे बालबच्चाको नाम पनि त्यत्रो आयोगमा लेख्नुपर्छ। तिरस्कारभन्दा ठुलो सजाय हुँदैन, विरोधभन्दा ठुलो विज्ञापन हुँदैन। त्यस्ता बालबच्चाहरूको नाम विज्ञापन गरेर त्यो आयोग बसेको रहेछ। र त्यो जुन सार्वजनिक भयो भनियो त्यसको साहित्यिक मूल्य मात्रै छ है, त्यो मसला पोको पार्ने कागज मात्रै हो, कार्यान्वयन हुँदैन। र ओलीलाई थुन्ने हो भने पहिला पञ्चायत फर्काउनुपर्छ र ओलीलाई पहिला ज्ञानेन्द्रले लगाएका मुद्दा बिउताउनुपर्छ। बहुदल हुन्जेलसम्म, ओलीले ल्याएको व्यवस्था रहन्जेलसम्म ओलीलाई थुन्न सकिँदैन। प्रधानमन्त्री भनेको राज्यको पिल्लर हो, त्यो पिल्लरलाई थुन्यो भने घर भत्किन्छ, ठुलो हिंसा हुनसक्छ, ठुलो दङ्गा फैलिन सक्छ, भदौ 24 भन्दा उग्र हुनसक्छ। र प्रधानमन्त्रीले व्हाइट पेपर जारी गरेर राज्यको पोल खोल्यो भने नाकाबन्दी हुन्छ नेपालको राज्यमाथि, अन्तर्राष्ट्रिय डोनेसन आउँदैन। यस्ता बालबच्चाहरू चाहिँ पशुपतिको कमण्डलु लिएर माग्न जान्छन् होला, रित्तै फर्किनुपर्छ। व्हाइट पेपर भनेको शक्तिशाली व्यक्ति, पद, व्यक्तित्वहरूको व्हाइट पेपर भनेको त्यति सशक्त हुन्छ। र ओली थुनियो भने त नोबेल शान्ति पुरस्कार पो पाउँछ नि त। आङसान सुकीले नोबेल शान्ति पुरस्कार पाइन् बर्माको सरकारले थुन्ने हुँदा, धेरै 18 वर्ष कति थुन्ने हुँदा चाहिँ नि मण्डेलाले नोबेल शान्ति पुरस्कार पाए। यहाँ केपी ओलीलाई पनि थुने मात्रै भने झन् अन्तर्राष्ट्रिय चर्चा महत्त्व पाउँछन् र नेपालमा लोकतन्त्रको लागि जेल बस्ने नेता भनेर केपी ओलीलाई नोबेल शान्ति पुरस्कार मिल्छ। त्यो उनीहरूले पनि बुझेका छन्, केपीलाई थुन्दैनन्, बरु अङ्कल यस्तै हो, हामीलाई यस्तो जिम्मा आयो, तपाईँहरूले राजतन्त्र फर्काउन मान्नु भएन, हामीले मानेका छौँ, हामी बिकेका छौँ। यस्तो नतिजा तयार छ, त्यो चुनावको माध्यमबाट सुनाउने हो। तपाईँ ननिको नमान्नु होला। शक्ति केन्द्रले चिताएको कुरा हो, हाम्रो रहरले मात्रै हामी आएका छैनौँ भनेर बालकोटमै गएर गुन्डोमै गएर ओलीको चाकरी गर्न थालिसकेका छन्। ओलीलाई थुन्ने कुरा कल्पना बाहिरको कुरा हो। थुने हुन्छ, मेरो साइडबाट म रोक्न सक्दिनँ, रोक्ने औकातमा पनि छैन, रोक्न चाहन्न पनि। तर कुनै पनि प्रधानमन्त्रीलाई थुन्नु, मरिचमाललाई पनि थुनिएन, 17,000 बिताउने प्रचण्डले पनि धेरै माथिबाट मिलाए, थुनिएन। अब यो।